नमस्कार, बुटोल टुडे टिभीको प्रस्तुति कार्यक्रम समृद्धि संवादमा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता अर्याल। कार्यक्रम समृद्धि संवादमा रहेर हामीले सम्भावनाका कुरा गर्छौं, विकास, व्यवसाय, उद्यमशीलताका कुरा गर्दै आएका छौं। त्यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशका अध्यक्ष र साथै उहाँ ग्लोबल डेरीको सञ्चालक समेत हुनुहुन्छ आदरणीय व्यक्तित्व थानेश्वर न्यौपाने आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले उहाँको व्यावसायिक यात्राको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम समृद्धि संवादमा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम समृद्धि संवादमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले चाडबाडको बेला छ।
हामी चाडबाडको बेला सँगसँगै समग्र देशको कुना कुनामा हामीले डेरी प्रोडक्ट उत्पादन गरेर पठाउनु पर्ने भएको हुनाले उत्पादन र बजारीकरणमै हामी धेरै व्यस्त छौँ।
हजुर, यहाँ एउटा उद्योगी व्यवसायी हुनुहुन्छ होइन, डेरी व्यवसायी हुनुहुन्छ।
हजुर।
अनि जस्तै कुनै पनि व्यक्तिको चाहिँ होइन भविष्यमा के बन्ने भन्ने कुरा चाहिँ अलिअलि बाल्यकालमै देखिन्छ अरे कि होइन।
हजुर,
अब हजुर अहिले व्यवसायी बनिरहँदाखेरि चाहिँ हजुर चाहिँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, थोरै बाल्यकालको पृष्ठभूमिबारे चर्चा गरिदिनु न।
एकदमै हामी सानो फ्यामिली एकदमै कठिनाइ परिस्थितिबाट हामीले दुध उत्पादन गर्ने र घरै प्रयोग गर्ने खालको त्यस्तो खालको चाहिँ नि हाम्रो परिवार परिपाटी थियो। र बाल्यकालमा दाजुहरू अलिकति टाढा विदेशतिर यताउति र म घरमै दुईवटा भैँसी पाल्ने, दुध उत्पादन गर्ने र सब्जीहरू पनि उत्पादन गर्ने र बजारमा सहकारीहरूमा लगेर दुध बेच्ने काम गरिन्थ्यो। र सहकारीमा दुध बेच्दाखेरि अलिकति असन्तुष्टि, सानातिना कुरामा पनि त्यति म असन्तुष्टि हुने, यो भयो यसो नभए यसो कसो होला, यसो गर्दाखेरि के होला भन्ने खालको त्यो खालको स्वभाव थियो। र मैले त्यतिखेरै त्यही स्वभावलाई आफ्नो व्यवसाय यात्रामा सुरुवात गरेको थिएँ।
हजुर, कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
म 19 वर्षको उमेरदेखि मैले व्यवसाय यात्रा सुरु गरेको थिएँ।
हजुर, अहिले त हजुर 30 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन।
हजुर।
अनि हजुरले चाहिँ ठ्याक्कै व्यवसाय सुरुवात गर्नको लागि त होइन जस्तै लगानी पनि लाउनु पर्ने हुन्छ, त्यो लगानी चाहिँ कसरी जुटाउनु भयो?
अलिकति फरक तरिकाको मेरो सुरुवाती थियो। मैले कुनै इन्भेस्ट लगानी गरेर अनि मैले कुनै उद्योगको परिकल्पना गरेर काम सुरुवात गरेको थिएन। सहकारीमा अथवा चाहिँ नि सहकारीले दुध विकास संस्थामा दुध बेच्ने क्रममा तिनीहरूले दिएको दुःख अनि उनीहरूले ट्याममा पेमेन्टहरू नदिने अनि गरेर यावत खालको समस्या भइसकेपछि मैले अब आफै मार्केटिङ सुरुवात गर्नुपर्छ र हामी आफ्नो उत्पादनलाई आफै बजारीकरण गर्नुपर्छ भनेर डुम्रेदेखि तानसेनबाट सानो बिना इन्भेस्टको काम सुरुवात गरेको थिएँ र त्यही व्यवसायलाई मैले बढाउँदै यसलाई व्यावसायीकरण उद्योगमा परिणत गरेको थिएँ 2-3 वर्षको कार्यकालमै।
हजुर, अनि यहाँ त बिचमा वैदेशिक यात्रामा पनि जानुभयो रोजगारीको लागि, कति समय बिताउनु भयो?
हो नि, मैले त्यो काम गर्ने क्रममा अलिकति फर्महरू अलिकति ठुलो अलिकति लोनबाट कोही पर्सनल लोन कोही ब्याङ्कबाट लोन लिएर अलिकति फर्म सुरुवात गरेको थिएँ। 40-50वटा भैँसी अनि 40-50वटा गाई पालेर डुम्रेमा फर्म गरेको थिएँ। त्यो फर्मले आजका किसान जसरी घाटामा जानुभएको छ त्यतिखेर पनि म घाटामा गएको थिएँ। अलिकति मलाई आर्थिक भार पर्यो, लोनहरू बढ्यो र म चाहिँ नि यसको केही लोनको व्यवस्थापन गर्न र आगामी कामको लागि र उद्योग ठुलो बनाउनको लागि, उद्योगको अलिकति प्रगतिको लागि चाहिँ नि आर्थिक को पनि आवश्यकता हुने हुनाले पैसा अलिकति जो गर्छु भनेर म विदेशतिर लागेको थिएँ, कोरिया लागेको थिएँ।
जस्तै हजुरले यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ परिवारको साथ सहयोग कस्तो रह्यो?
एकदमै फ्यामिली बिजनेस, घरबाट बुवा आमा दाजुभाइ सबैको साथ सहयोग थियो।
सामान्य भए पनि दुध उत्पादन गर्ने, म मार्केटिङ गर्ने सबैको साथ सहयोग थियो।
हजुर, हजुरले एक हिसाबले युवा अवस्थामा नै अब भैँसीहरू पालेर चाहिँ व्यवसाय सुरु गर्नुभयो होइन?
हजुर
जस्तै त्यो बेलामा त यो गाई गोठका कामहरू गर्न पनि अलिकति मतलब मन नलाग्ने, झ्याउ लाग्ने पनि हुनसक्छ नि त होइन? हजुर युवा अवस्थामा नै गाई गोठको काममा चाहिँ रमाउनु भयो होइन?
हजुर।
खासमा तपाईँलाई त्यो काम चाहिँ कसरी मन पर्यो?
मैले त्यतिखेर पनि मेरो दाईहरू, फ्यामिलीका धेरै मेम्बरहरू विदेशमा गएर काम गरिराख्नु भएको थियो। विदेशमा गएर काम गरेको अर्कोको काम गर्नुभन्दा त हाम्रै यही गाईगोठमै काम गर्दा ठिक छ, अनि यसैबाट समृद्धि छ, यसैमा चाहिँ नि हामीले चाहिँ नि प्रगति गर्न सक्छौँ भन्ने त्यतिखेर नि मलाई सेक्योर थिएँ र मैले गाईगोठमै रमाएको थिएँ।
हजुर, अनि व्यवसाय सुरु गर्नुभयो, त्यसपछि त्यसमा अलिकति आर्थिक अभाव भएपछि विदेश जानुभयो होइन?
हजुर।
अनि विदेश गइसकेपछि फेरि नेपाल फर्किने मोह चाहिँ कसरी लाग्यो?
यो रोचक कुरा छ। यसमा निकै राम्रो कमाइ थियो। मैले विदेशमा गइसकेपछि पनि म अलिकति व्यावसायिक गरेर गएको र केही नजानिकन गाउँबाट डाइरेक्ट विदेश जानुमा फरक हुँदो रहेछ। व्यवसाय गरेर दुई चारजना स्टाफहरू राखेर काम गरेको मान्छे जाँदाखेरि के फरक हुँदो रहेछ भनेदेखि काम गर्ने हेबिट बसेको हुन्छ। कामप्रतिको म उसले काम गरेको कसैले काम गरिरहेको छ भने त्यसको कामप्रतिको चासो र श्रमको के हो त भन्ने कुराहरू सबै कुराहरू थाहा हुँदो रहेछ। र मैले निकै राम्रोसँग पैसा कमाउने अवसर मिलेको थियो म कोरियामा, र मैले दुई चार छवटा घडेरी पनि किनिसकेको थिएँ, सबै कुरा गरेको थिएँ। र एउटा कुनै त्यस्तो खालको घटना घट्यो, उनीहरूले आफ्नो देशको प्रति निकै बढी माया र देश भनेको सबैभन्दा ठुलो चिज हो, देश धनी भएपछि सबै हामी सुखी समृद्धि हुन्छौँ भन्ने खालको उनीहरूले देखाएको एउटा सद्भावले मलाई चाहिँ नि देश फर्किन प्रेरणा मिल्यो र म तुरुन्तै फर्केको थिएँ।
अहिले सन्तुष्ट हुनुहुन्छ विदेशबाट फर्किएपछि पनि? जस्तै त्यहाँ त एउटा राम्रो कमाइ थियो, यहाँ आइसकेर व्यवसाय गर्दाखेरि चाहिँ त्यो कमाइबाट सन्तुष्टि हुनुहुन्छ के छ?
म सुरुवाती चरणमा म फर्किएँ 2000, म फर्किसकेँ। फर्केर म चाहिँ बुवा आमालाई भेट्नुभन्दा पहिला म एकदम ग्रामीण क्षेत्रमा गएर सानो व्यवसायबाट, निकै सानो व्यवसायबाट गाउँको बिचमा गएर दुखी गरिब किसानसित बसेर मैले व्यवसाय सुरुवात गरेको थिएँ। म त्यहाँ पुग्नुभन्दा पहिला एउटा प्लेटफर्म तयार भएको थियो। मेरो दाजु भुवनेश्वर नेउपाने, कमल दाजु, कमल भाइले एउटा चाहिँ नि महाराजगञ्ज भन्ने ठाउँमा चाहिँ कपिलवस्तुको त्यहाँ चाहिँ नि एउटा प्लेटफर्म तयार गरिसक्नु भएको थियो। दाइले अब त भाइ आएर त आफै गर्नु, मैले त्यो व्यवसायमा सम्भव छैन होला भन्नुभयो र दाइले आफ्नो पैसा लिएर मतलब मलाई बेचिदिनु भयो र मैले त्यो प्लेटफर्ममा गएर निकै सङ्घर्ष गरेर सानोबाट सानो किसानसित घुलमिल गर्दै गर्दै मैले त्यहाँ सानो प्लेटफर्म तयार गरेको थिएँ। त्यहाँबाट म व्यवसाय यात्रा सुरुवात गरेँ गाउँको एउटा सानो ठाउँबाट।
हजुर, हजुर यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ होइन?
हजुर।
अनि यसरी काम गरिरहँदाखेरि चाहिँ केही त्यस्तो यादगार पल केही त्यस्तो छ?
छ, पक्कै पनि। म त्यो जब महाराजमा गएँ, म त्यो ठाउँमा एउटा चाहिँ घरमा बसेको थिएँ। मलाई खाना भित्र खाना दिइन्थेन।
किन नि?
बाहिरको मान्छे अब के के तिनीहरूको सोच होइन, र टोयलेट पनि भित्र दिने थिएन।
हजुर
म 6 महिना जति बाहिर चौरमा टोयलेट र बाहिरै टेबलमा पेटीमा बसेर, हुन मेरो 1.5-2 करोड ब्याङ्कमा ब्यालेन्स थियो, सबै कुरा थियो, उहाँहरूभन्दा म धेरै धनी थिएँ।
हजुर हजुर
तर उहाँहरूले त्यो त्यस्तो खालको व्यवहार देखाउनुहुन्थ्यो। जे होस् मलाई अचम्म लाग्थ्यो। म यति फरक खालको सोच्थेँ कि उहाँहरूको शिक्षा, उहाँहरू कहिले अलिकति चाहिँ नि चेतनशील बन्ने होला भन्ने खालको ऊ हुन्थ्यो र म अचम्म मानी मानी मैले चाहिँ 6 महिना जति बिताएको थिएँ। एकदमै यादगार मलाई त्यो दिन लाग्छ
हजुर। अब भने हामी यता थोरै ग्लोबल डेरीतर्फ कुरा गरौँ होइन?
एकदमै। हजुर।
यो ग्लोबल डेरीको यो सुरुवात चाहिँ कसरी भयो? यसमा चाहिँ अहिले के के कामहरू हुन्छ, के के उत्पादन हुन्छ?
ग्लोबल डेरीको सुरुवात त्यहीँ भयो, त्यही महाराजगञ्जमै। पहिला महालक्ष्मी डेरी भन्ने मेरो एकल नाममा उद्योग थियो, महालक्ष्मी डेरी उद्योग भन्ने। त्यही महाराजगञ्जको त्यही ठाउँबाट हामीले सानो 200-400 लिटर किसानसित दुध किन्ने र बुटोल बजारमा लिएर आएर साना डेरीहरूलाई र मिल्क दिने गर्दथ्यौँ र त्यसैबाट सुरुवात गऱ्यो र पछि कमल न्यौपाने मेरो भाइ र जनक न्यौपाने मेरो भतिज, हामी तिनजना मिल्यौँ पछि गएर र एक डेढ वर्ष कार्यकालमा हामी तिनजनाले यसलाई चाहिँ निरन्तर दिनरात मेहनत गरेर आजको ग्लोबल डेरी देशको एउटा प्रतिष्ठित डेरी बन्न गइरहेको छ। सुरुवाती त्यहाँबाट भयो र विचार पवित्र थिए, मुख्य कुरा उद्देश्य चाहिँ नि आफै धनी भन्ने मात्रै थिएन, आफू ठुलो भन्ने मात्रै थिएन, किसान प्लस उपभोक्ताको स्वास्थ्यको कुरा हाम्रो चाहिँ नि मुख्य प्राथमिकता थियो।
हजुर
किसानलाई उहाँको मूल्य, ओरिजिनल मूल्य एनालाइजर मार्फत निस्केको बिल अनुसारको पेमेन्ट र सही टाइममा गरेर किसानलाई खुसी गर्दथ्यौँ भने उपभोक्तालाई क्वालिटी सेक्योर स्वस्थकर प्रोडक्टहरू हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेका थियौँ। त्यसैको कारणले गर्दाखेरि आज हामी जो यो अवस्था छौँ।
हजुर। तपाईँको ग्लोबल डेरीमा कति किसानहरूले दुध लिएर आउनुहुन्छ?
आज प्रत्यक्ष हामीसित 20,000 जतिजना किसानले हामीलाई दुध दिनुहुन्छ र हाम्रो 100 जति सङ्कलन केन्द्रहरू छ आफ्नै निजी र 30-32वटा सहकारीहरू पनि हामीलाई दुध बेच्न अथवा हाम्रो प्रोडक्ट बेच्नमा आबद्ध हुनुहुन्छ र दैनिकी 50,000 लिटर जति दुधको दैनिक कारोबार छ।
दैनिक 50,000 लिटरको दुधको कारोबार हुन्छ ग्लोबल डेरीबाट।
हजुर हजुर हजुर
हजुर। पछिल्लो समय हजुरहरूको डेरीबाट चाहिँ मही पनि उत्पादन हुँदै आएको छ।
हजुर।
यो ग्लोबल डेरीले मही अभियान चाहिँ कसरी सुरुवात गर्यो अथवा यो आइडिया पनि कसरी आयो अब मही पनि बेच्न सकिन्छ भनेर?
हो, यो कुनै त्यस्तो ठुलो कुरा केही होइन, हामीले ठुलो प्लानिङ गरेर गरेको पनि होइन। जे होस्, अब हामीले वर्षको एउटा प्रोडक्ट हामीले चाहिँ नयाँ प्रोडक्ट निकाल्नुपर्छ, नभएदेखि किसानको दुध किनेर मात्रै हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्दैनौँ र बजारले डेरी प्रोडक्टहरू निकै रुचाएर खोजिरहेको अवस्थामा हामीले सानो ट्राईबाट हाम्रो उद्योगको एउटा प्रोडक्ट, हामीसित 30-35वटा प्रोडक्ट उत्पादन हुने उद्योग मध्येको एउटा प्रोडक्ट महीलाई हामीले चाहिँ ट्रायलमा लिएर आयौँ। उपभोक्ताले रुचाइदिनु भयो र यसैको उपभोक्ताले रुचाइसकेपछि यसलाई चाहिँ नि हामीले निकै प्राथमिकताको साथ यसलाई व्यवस्थित गर्दै लेबलिङ, प्याकेजिङ, यसको चाहिँ नि दर्ता प्रक्रिया र ढुवानी, हाइजिनिक मेन्टेनहरू धेरै धेरै तरिकाबाट यसलाई चाहिँ नि व्यवस्थित गर्दै अहिले मार्केटमा यत्र तत्र सर्वत्र मही पुगेको छ।
हजुर। दुध पनि आफै बिक्छ होइन, दही पनि आफै बिक्छ।
हजुर
अनि अब घिउ निकाल्नको लागि दहीलाई मुछ्नुपर्छ, अनि दही निकालिसकेपछि बाँकी रहेको जुन मही हुन्छ त्यो चाहिँ यत्तिकै फालिन्थ्यो होइन, तर त्यसलाई पनि यति धेरै पैसा पर्दो रहेछ है।
हजुर। त्यो यत्तिकै फालिन्थ्यो भन्ने कुरा भन्दा पनि यो हामीले घिउ निकालिसकेको दुधलाई यसलाई एउटा प्रोसेसिङ हुन्छ, दही जमाउनेसम्मको प्रोसेसिङ हुन्छ। त्यसलाई आधा 100 रुपियाँको दुध छ भने 50 रुपियाँको हामीले घिउ निकालिसकेका हुन्छौँ र रह्यो 50 रुपियाँ, 50 रुपियाँको त्यो दही 1 लिटर उसलाई फेरि त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई दही जमाइसकेपछि त्यसलाई चाहिँ नि मही बनाउने प्रक्रियामा गएर मही प्याकेजिङ गर्छौँ। तर इन्भेस्ट हुन्छ, त्यो चाहिँ नि नितान्त वेस्टेज जाने चिज होइन। एकदमै इन्डिया जस्तो ठाउँमा बटर मिल्क भनेर चाहिँ नि धेरै जस्तो वेस्टेज मेटेरियलको बनाएको देखिन्छ, अन्त अन्त पनि त्यो खालको देखिन्छ। तर हामीले वेस्टेज मेटेरियलको होइन, निकै सबैभन्दा राम्रो दुधको र सबैभन्दा राम्रो एसएमपीलाई प्रयोग गरेर सबैभन्दा गुणस्तरीय प्रोडक्टको हामीले मही बनाउने गर्छौँ। त्यसलाई चाहिँ नि हाम्रो इन्भेस्ट पनि राम्रै छ।
हजुर। लिटरको कसरी पर्छ मही?
हामीले अहिले लिटरको 60 रुपियाँ, लिटर भन्नाले 1 लिटरको बोतल अलिकति होइन, 900 ml 850 ml को बोतललाई 60 रुपियाँ रिटेल प्राइस राखेका छौँ। जो सुरुवाती चरण छ, जो उपभोक्तालाई खाने हेबिट बिस्तारै बन्दैछ। आज किचन पार्टीहरू सबै उसमा चाहिँ महीको प्रचलन व्यापक भइसकेको छ। हामीले त्यसलाई अहिले खासै प्रफिट लेभलभन्दा पनि प्रचारै काम प्रचार गर्ने तरिकाले चाहिँ नि यो प्रोडक्ट मार्केटमा ल्याएका छौँ।
हजुर, सम्भवतः मही पनि यसरी बेच्न सकिन्छ, महीबाट पनि आम्दानी गर्न सकिन्छ भनेर यसरी सुरुवात गर्ने हजुर नै पहिलो हुनुहुन्छ होला है।
हाम्रो नेपाल डेरी एसोसिएसनको केन्द्रीय टिमद्वारा काठमाडौँको दरबार मार्गमा रैथाने कृषि उपज केन्द्र मार्फत हामीभन्दा करिब करिब एक वर्ष पहिलाबाट मही तुल्याउने र फ्रीमा खुवाउने काम त्यहाँबाट पनि भइरहेको थियो। तर त्यसरी प्याकेजिङ गर्न सम्भव छ, लेबलिङ गरेर यसरी मार्केटमा जान सम्भव छ भन्ने त्यो कन्सेप्ट चाहिँ ल्याएको चाहिँ नि पहिलो ग्लोबल डेरी, नेपालमा चाहिँ नि पहिलो ग्लोबल डेरी हो। जे होस् त्यसपछि नेपालभरि व्यापक धेरै उद्योगले उत्पादन सुरुवात गर्नुभएको छ।
हो, अहिले त पार्टी प्यालेसहरूमा पनि कोल्ड ड्रिङ्क्सको ठाउँमा मही नै वितरण गरेको पनि हामीले देखेका छौँ। र तपाईँले मही सुरु गर्दै गर्दाखेरि बजारमा यति धेरै प्रकारका कोल्ड ड्रिङ्क्सहरू छन् होइन, उपभोक्ताले चाहिँ नरुचाइदिने पो हो कि भन्ने खालको त्यो शङ्का थियो कि थिएन मनमा?
हजुर। हामीलाई त्यो शङ्काभन्दा पनि हामीले त्यसलाई हाइजिन मेन्टेन कसरी गर्न सक्छौँ। कोका कोला भनेको लगभग एक्सपायरी डेट भनेको करिब करिब 6 महिना, 4 महिना, 8 महिना त्यसरी चाहिँ नि भित्र बाहिर चिसो या बाहिर ओपन ठाउँमा पनि राखेर बेच्न सक्ने चिज भयो भने हाम्रो यो 7 दिन 10 दिनभित्रमा चाहिँ नि बेचिसक्नुपर्ने र 2 घन्टा पनि बाहिर चिसोभन्दा बाहिर राख्न नमिल्ने एकदमै संवेदनशील प्रोडक्ट। यसमा चाहिँ नि कुनै खालको प्रिजर्भेटिभ, कुनै खालको एड गर्न नमिल्ने। अब गरेपछि त कोका कोला जस्तै नै भयो अथवा कोल्ड ड्रिङ्क जस्तै भयो।
भनेपछि यो नितान्त मही नै हो, दहीमा पानी हालेर फेटेको।
नितान्त एकदमै राम्रो आरओ वाटरलाई हामीले चाहिँ नि नितान्त राम्रो चाहिँ नि कल्चर जोडन भनौँ न, कल्चर युज गरेर बनाएको त्यो चिज छिटो खराब हुन सक्ने भएको हुनाले त्यसलाई चाहिँ नि हाम्रो मार्केटिङ जोखिम थियो ठुलो। र आजभोलि बजारमा मही भनेको एकदमै बुझिसक्नुभयो, जहाँ रहे पनि उहाँले त्यो चिसोमै राख्नुहुन्छ, त्यस भएको हुनाले चाहिँ नि हामीलाई अलिकति सहज भएको थियो। त्यो खालको चुनौती थियो।
हजुर, अहिले चाहिँ कति जति मही उत्पादन हुन्छ अथवा बजारमा जान्छ यहाँको उद्योगबाट?
जे होस् यतिखेर चाहिँ नि अलिकति चिसो बढ्न लागिसकेको हुनाले त्यति ठुलो उत्पादन छैन, मार्केटिङ छैन। जे होस् 2-3 हजार लिटर त नर्मल्ली उत्पादन भइरहेको छ यतिखेर पनि।
हजुर,
चाडबाडको मुख यताउति अझै अलिकति दिउँसोमा गर्मी पनि छ, जाडोमा निकै शून्य जस्तो हुन्छ, धेरै कम हुन्छ र गर्मीमा चाहिँ नि हामीले म्याक्सिमम् धेरै नै बेचेका थियौँ, 3 गुणा बढी भनौँ न, 5-7 हजार लिटर, 8 हजार लिटर दैनिक उत्पादन पनि भएको थियो।
दैनिक। हजुर, तपाईँहरूले यो मही उत्पादन गर्ने सोच बनाइरहँदाखेरि यसको लागि छुट्टै जनशक्ति पनि तयार पार्नु भएको थियो कि भएकै जनशक्तिबाट यो काम पनि भयो?
होइन होइन, उही जनशक्ति भनेको केही त थपियो, त्यसलाई लेबलिङ गर्ने कुराहरू त्यो धेरै खालका कामहरू हुन्छ, केही त थपियो। तर हाम्रो भइरहेकै ठाउँमा जे होस् उद्योग चलेकै ठाउँमा ती केही जनशक्ति तलमाथि गर्न बित्तिकै यो उत्पादन भएको फरक उद्योगभित्र निस्किने एउटा प्रोडक्टभित्रको एउटा प्रोडक्ट हो र यो अलग्गै तरिकाले उद्योग खडा गरेर मही मात्रै बेच्नको लागि त्यो सम्भव पनि छैन।
जस्तै अहिले यो महीको राम्रो व्यापार भएको देखेर कसैले चाहिँ अब मैले पनि मही बेच्छु अथवा मही मात्रै बेच्छु भन्यो भने त्यो सम्भव छ कि छैन?
त्यो उद्योग स्थापना गरेर त्यसरी मही मात्रै बनाएर महीको मार्केटिङ गर्छु भन्दाखेरि सायद सम्भव छैन। एउटा उद्योगले अब
फेरि त्यो पनि कोल्ड ड्रिङ्क जस्तै भन्न सक्छ होइन?
कोल्ड ड्रिङ्क्स त्यो प्याजबिटी मिसाएर कोल्ड ड्रिङ्क्स जस्तै गरेर बनाउने अथवा त्यसका धेरै कुराहरू छ, त्यो टेट्राप्याकमा काम गर्न सकिन्छ, अनेकौँ चरणका कामहरू हुन सक्छन्, त्यो हिसाबले गर्न सकिएला। तर यो हाम्रो चाहिँ नि अहिलेको जस्तो तरिकाबाट अलिकति मेरो हिसाबमा सम्भव देख्दिनँ। किनभनेदेखि यति आज उत्पादन गरियो, अब भोलि निकै ठुलो पानी पर्यो, झरी पऱ्यो भने आधा बिक्री कम हुन्छ। अब त्यो एउटा उद्योग इन्डस्ट्रीले चाहिँ नि त्यही किसिमको मेन पावर हुन्छ, त्यही किसिमको हाम्रो त त्यो मेन पावर चेन्ज गरेर अर्को काममा लगाइएको हुन्छ भने यस्ता खालका धेरै खालका समस्याहरू हुन्छ।
हो हो।
त्यस कारणले त्यस्तो खालको उद्योगको मैले कल्पना गर्दिनँ।
हजुर, अहिले चाहिँ दिनदिनै नै मही उत्पादन हुन्छ होइन?
डेली डेली दिनदिनै उत्पादन हुन्छ हजुर।
हजुर, रूपन्देही लगायत कहाँ कहाँसम्म पुग्छ नि?
करिब करिब हामीले चाहिँ नि लुम्बिनी प्रदेशको लगभग लगभग ठाउँहरूमा पुगेको छ। हामीले चाहिँ नि पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँके, बर्दिया र यता अर्घाँची, पाल्पा, स्याङ्जातिर र काठमाडौँ नै हाम्रो सेकेन्ड युनिटबाट पनि उत्पादन हुन्छ। काठमाडौँ एरिफेरी पनि सानोतिनो व्यापार सुरुवात गरेका छौँ।
उपभोक्ताहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
निकै अब यो के छ भनेदेखि उत्पादन गर्ने धेरै भइसक्नुभयो, कसैले क्वालिटीलाई मेन्टेन गर्नुभएको छैन होला, कसैको क्वालिटी फरक, कसैको क्वालिटी फरक छ। हामीले जे होस् अलिकति भोल्युम पनि ठुलो छ र हामीले धेरै संवेदनशील तरिकाले उत्पादन गरेको हुनाले हाम्रो प्रोडक्टमा उपभोक्ताहरू धेरै खुसी, धेरै चाहिँ नि राम्रो प्रतिक्रिया आइरहेको छ भने समग्र महीमा चाहिँ नि कसै कसैको चाहिँ नि उत्पादन कसरी गर्नुभएको छ, समग्र महीमा चाहिँ नि राम्रो जति हामीले चाहिँ नि आशा गरेको खालको चाहिँ नि प्रतिक्रिया आएको छैन। जो सबै उद्योगहरूले एकदमै स्वास्थ्यको लागि अनि हाइजेनिक निकै ख्याल गरेर उत्पादन गर्नुपर्नेछ। मही भन्दैमा सजिलै उत्पादन हुने वस्तु होइन। यसमा चाहिँ नि हामीले डाइरेक्ट सेवन गर्ने भएको हुनाले फेरि लगेर तताउने, दुध जस्तो लगेर फेरि उमाल्ने यताउति केही छैन, डाइरेक्ट प्रयोग गर्ने चिज भएको हुनाले हाइजेनिकमा निकै हामीले चाहिँ नि ख्याल गर्नुपर्छ, हाइजेनिक निकै मेन्टेन गर्नुपर्छ र प्रतिक्रिया हाम्रो बुद्धभूमि ब्रान्डको महीमा निकै राम्रो छ। हजुर,
मैले हजुरको ग्लोबल डेरीबाट मही किनेँ भने मैले आज किनेको आजै सघाउनु पर्छ कि मैले भोलि पनि खान सक्छु त्यसलाई?
चिसोमा राख्नु तपाईँले चाहिँ नि उत्पादन भएको लगभग लगभग 7-8 दिनसम्म मही मजाले राम्रोसँग प्रयोग गर्न सकिन्छ र चिसो चाहिँ नि मेन्टेन हुनुपर्छ। र फेरि त्यो ऊ भइसक्यो र अलिकति चाहिँ नि 6 दिन 7 दिन भइसक्यो भनेपछि पनि हामीले त्यसलाई फेरि त्यसलाई डाइभर्ट गरेर होइन महीलाई चाहिँ नि रायता बनाएर के बनाएर के बनाएर उ गर्न सक्छौँ।
हजुर
त्यसमा चाहिँ नि त्यो त्यस्तो खालको ब्याक्टेरिया प्रवेश हुँदैन। खोलिसकेपछि त्यसलाई चाहिँ व्यवस्थित तरिकाले प्याक गरेर राख्नु पर्यो।
हजुर, अहिले त यहाँको उत्पादनले सुरुवात गर्नुभएको पनि भर्खर 2 वर्ष हुन थाल्यो क्यारे होइन?
हजुर हजुर, 2 वर्ष। हजुर
2 वर्षमै लोकप्रियता पाएको छ।
हजुर।
के छ यसको उत्पादनलाई अझै बढाउने योजना केही छ?
हामीले नयाँ अझै हामीले हाइजेनिक तरिकाबाट उत्पादन गर्नको लागि हामीले इन्डस्ट्री र त्यसलाई चाहिने र मेटेरियल विशेष गरी जाडोको पाउडरहरू लाई चाहिने अझै व्यवस्थित तरिकाले उत्पादन गर्ने र त्यसलाई चाहिने प्रि अटोमेसन प्लान्ट हामीले चाहिँ लगाउँदैछौँ। त्योमा काम हुँदैछ। हामीले यसलाई व्यापक गर्ने प्लानिङ छ।
हजुर, जस्तै पहिला पहिला युवाहरूले पनि कुनै रेस्टुरेन्टमा जाने बित्तिकै कोल्ड ड्रिङ्क्सहरू होइन, कोका कोला, स्प्राइटहरू माग्ने ठाउँमा चाहिँ अहिले मही छ भने मही नै दिनु भनेर भनेको पाइन्छ, किन होला जस्तो लाग्छ?
एक त हाम्रो पुर्खौँदेखि मही खाने हेबिट त्यो छँदै थियो र के भयो भनेदेखि अब हाम्रो चाहिँ नि दैनिकी चेन्जेस भएको छ। कस्तो भनेदेखि अब हामीलाई धेरै सुगरहरू खान स्वास्थ्यको लागि चाहिँ नि ठिक छैन र मही भनेको कुनै पनि प्याजिबिटी एड छैन, कुनै पनि सेन्ट लगायत कुनै पनि चिज त्यहाँ एड छैन। बास दहीबाट घोलेको एउटा चाहिँ नि नितान्त हामीले त्यो खालको ब्याक्टेरिया प्रवेश गराएर त्यसलाई जोडन त्यो खालको राखेर गराएको थियौँ, एकदमै हाइजेनिक। त्यसले गर्दाखेरि पाचन क्रिया होइन, यो हाड जोड्ने लगायत धेरै खालका चाहिँ फाइदाहरू हुने, हानिकारक पनि केही पनि नहुने भएको हुनाले सबैको यताप्रति आकर्षण बढेको हो।
हजुर, कतै कतै मनमा होइन यस्ता कोल्ड ड्रिङ्क्स उत्पादन गर्ने निकायहरू चाहिँ आफ्नो प्रतिस्पर्धी हुन् जस्तो लाग्छ कि लाग्दैन?
होइन, उहाँहरू प्रतिस्पर्धी होइन, उहाँहरूले गरेको उत्पादन, उहाँहरूले गरेको यो बजारीकरण उहाँको आफ्नै छ, उहाँको आफ्नै तरिकाको चलिरहेको छ। केही पर्सेन्ट कोकाकोला रुचाउने हुनुहुन्छ, कुनै ठाउँमा चाहिँ नि कोल्ड ड्रिङ्क्सहरू खाने हुनुहुन्छ भने मही खाने उपभोक्ता बढ्दै हुनुहुन्छ। प्रतिस्पर्धी होइन, वास्तवमा चाहिँ नि आफ्नो प्रोडक्ट बजारमा चाहिँ नि बिक्री वितरण गर्ने हो। सबै खालका उपभोक्ता हुनुहुन्छ। हाम्रो अनुरोध के हुन्छ भनेदेखि हाम्रो प्रोडक्ट बढी प्रयोग गरिदिनुहोस्, यसमा चाहिँ नि हाइजेनिक ऊ छ, यसमा खराब चिज छैन भन्ने हुन्छ भने उहाँहरूका आफ्नै खालका एड हुन्छन्, उहाँहरूका अर्कै खालका एनर्जी उसका चाहिँ एड हुन्छन्।
हो।
त्यस हुनाले हामीसित कोही प्रतिस्पर्धी हुनुहुन्न।
जस्तै हजुर, उहाँहरूको चाहिँ बेग्लै किसिमका विज्ञापनहरू भइरहँदाखेरि पनि अब स्वास्थ्यको दृष्टिकोणले महीको उपयोग बढाउँ भन्ने खालको त्यस्तो केही जनचेतना पनि आवश्यक छ जस्तो लाग्छ।
आवश्यक छ। हामीले यस्तो खालको चाहिँ कुनै विज्ञापन नगरिकन पनि यत्रो भोल्युममा मार्केटिङ भइरहेको छ भने जनचेतनाका कार्यक्रमहरू हामीले चाहिँ नि गर्नुपर्छ। यो हामीले उद्योगीले भन्दा पनि वास्तवमा चाहिँ सरकारले यस्ता किसिमका हाम्रा उत्पादनहरू, किसानको दुध बिक्ने भयो, मही बिकेपछि होइन, र सबैलाई राष्ट्रलाई ठुलो फाइदा हुने भएको हुनाले सरकारले पनि योप्रति अलिकति चासो दिएर अलिकति यसलाई चाहिँ नि विज्ञापनहरू चाहिँ नि अलिकति गर्नुपर्ने आवश्यक देखिन्छ।
हजुर, यहाँको उद्योगमा धेरै किसानहरू जोडिनु भएको छ होइन, हजारौँ हजारौँ किसानका दुध हजुरको डेरी उद्योगसम्म आइपुग्छ होइन।
हजुर हजुर हजुर,
अनि त्यो किसानहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँको डेरीमा दुध ल्याएर बेचिरहँदाखेरि उहाँको जीवनस्तर फेरिएको छ कि छैन किसानहरूको?
अवश्य पनि निकै राम्रो प्रसङ्ग उठाइदिनु भयो। हिजो हजुरलाई यो केही समय पहिला नेपाल सरकार र उद्योगी र नेपाल सरकारको अन्तर्गतको दुध विकास संस्थान डिडिसी सित बसेर एउटा खालको सम्झौता भएको थियो। कस्तो भनेदेखि असार मसान्तसम्मको भुक्तानी दसैँभित्र दिनुपर्ने भन्ने खालको एउटा सम्झौता भएको थियो। यो जेएनजी आन्दोलनपछि त्यो अलिकति अब कहाँ पुगेको छ त्यो ती कुराहरू ऊ छैन, एउटा खालको सहमति भएको थियो, भद्र सहमति भएको थियो भने हाम्रोतिर त्यस्तो खालको छैन। त्यत्रो असारसम्मको भुक्तानी दसैँसम्म दिनुपर्ने त्यस्तो खालको पेमेन्ट गर्नु त्यति साह्रो हामीले पैसा दिनु बाँकी छैन किसानहरूलाई।
हजुर
हामीले ट्याममा भुक्तानी गरेका छौँ र एकदमै हामी डाइरेक्ट किसानसित जोइन्ट भेजनमा हामीले काम गरेका छौँ र किसानलाई उहाँको परेको मूल्य ओरिजिनल तरिकाले एउटा बिलिङ पारदर्शी गरेका छौँ र दिन प्रतिदिन किसानहरूको आकर्षण बढेको छ। हाम्रो एरीफेरीमा दुध उत्पादन वृद्धि भइरहेको छ, किसानहरूको आकर्षण बढेको छ। बिस्तारै बिस्तारै व्यावसायिकरण हुँदै हुनुहुन्छ किसानहरू होइन। त्यसले गर्दाखेरि हामीले पुर्याएको देनप्रति आफूलाई निकै ठुलो गर्व लागिरहेको छ।
हजुर, एकातर्फ किसान, अर्कोतर्फ चाहिँ प्रत्यक्ष रूपमा कतिलाई रोजगारी दिनुभएको छ नि हजुरले उद्योगबाट?
प्रत्यक्ष रोजगारीमा हामी करिब करिब 250 जना हाम्रो स्टाफहरू हुनुहुन्छ। अप्रत्यक्ष कति हो कति र हाम्रो कारणले मार्केटमा व्यापार गर्ने, हाम्रो प्रोडक्टहरू बेच्ने पनि हजारौँ हुनुहुन्छ।
हजुर, जस्तै तपाईँहरूको उद्योगबाट प्रत्येक दिन नयाँ नयाँ उत्पादनहरू, नयाँ नयाँ होइन, जस्तै दुधजन्य परिकारहरू उत्पादन बढाइराख्नु भएको छ।
हजुर,
त्यसको लागि चाहिँ दुध पनि अझै धेरै आउन पर्छ होला होइन। तर पछिल्लो समय चाहिँ यसरी व्यावसायिक रूपमा भैँसी पालेर, गाई पालेर सुरुवात गरेको कतिको पाउनु भएको छ?
पक्कै पनि यो आजको सन्दर्भमा धेरै ठाउँका किसानहरू अलिकति चाहिँ नि यो व्यवसायप्रति निरुत्साहित भएको पाइन्छ भने अब धेरै मधेसी समुदाय प्लस यो हुलाकी राजमार्गका लामो एरियाका भनौँ न किसानहरू यसप्रति आकर्षणै बढेको देखिन्छ। किनभनेदेखि उहाँहरूको यादव समुदायहरू हुनुहुन्छ, उहाँहरूको पुर्खौली यो गाई भैँसी पाल्ने व्यवसाय, उहाँहरूको चाहिँ नि एकदमै इजिली दुध उत्पादन गर्ने र व्यवस्थित तरिकाले खरिद बिक्रीको वातावरण मिलेपछि उहाँहरूको आकर्षण ठिकै छ। र जे होस् मैले अघि भने जस्तै उहाँहरूले एकदम आजको यो डिजिटल युगमा कति श्रम खर्च गरेर कति उत्पादन भयो र कति इन्भेस्ट भयो, एउटा किसान भनेको एउटा उद्योग हो, एउटा भैँसी भनेको एउटा उद्योग हो, कति इन्भेस्ट गरियो र कति उत्पादन भयो भन्ने कुरो उहाँहरूलाई चाहिँ नि थाहा हुनुपर्छ र यति नाफामा छु कि घाटामा छु भन्ने प्रत्येक किसानलाई थाहा हुनुपर्छ। र त्यो थाहा भइसकेपछि अझै यसको आकर्षण बढ्ने या घट्ने निको हुने थियो।
हजुर, तपाईँले चाहिँ एउटा किसानलाई एउटा भैँसीलाई उद्योग भनिरहँदाखेरि चाहिँ अहिले त एउटा भैँसी किन्न पनि लाखौँ रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ होइन? एउटा मध्यमवर्गीय किसानले लाखौँ रुपैयाँको भैँसी ल्याएर फेरि त्यसलाई दाना पानीको लागि पनि उति खर्च लाग्नुपर्ने होला होइन?
हजुर,
यसमा चाहिँ सरकारले चाहिँ कसरी सहयोग गर्यो भने व्यावसायिक किसानहरू, मध्यम वर्गका किसानहरू पनि कसरी व्यावसायिक हुन सक्छन् जस्तो लाग्छ?
पक्कै पनि कुरा के भनेदेखि सहयोग भनेर लिटरमा 1-2 रुपियाँ बाँटेर छितरेर त्यो वास्तविक सहयोग होइन। सहयोग भनेको किसानलाई किसान नाफामा छ कि घाटामा छ भन्ने कुरा एकदमै तालिम र पशु के गर्दाखेरि पशु पाल्दाखेरि फाइदा हुन्छ त, कसरी जाँदाखेरि कति श्रम खर्च गरेर कति इन्भेस्ट गरेर ब्याजदेखि लिएर सबै गर्दाखेरि घाटा छ कि फाइदा छ भन्ने कुरा सबै किसानलाई जानकारी हुने खालको इन्भाइरोमेन्ट सरकारबाट हुनु पर्यो। सरकारले त्यस्तो खालको तालिम दिनु पर्यो कि किसानले थाहा पाओस् कि मैले यो काम गरेको बापत कति कमाइरहेको छु कि घाटा गइरहेको छु भन्ने कुरा किसानलाई थाहा हुनु पर्यो। मुख्य कुरा त्यहाँ गएर हामी चाहिँ नि यो डिजिटल युगमा आइसकेका छौँ, तर हाम्रो पुर्खाले त्यो नुन बोकेका र किसानहरू यहाँबाट चाहिँ नि निर्वाहमुखी काम गरेका डाँडा काँडामा बसेर चाहिँ नि हलो जोतेर के गरेर के हाम्रो जीविका गरेको र आजको वास्तविक किसानमा केही फरक छैन। लेखा प्रणाली व्यवस्थित छैन किसानहरूको। त्यसलाई चाहिँ नि सरकारले व्यवस्थित तरिकाले लेखा प्रणालीलाई व्यवस्थापन गर्ने बित्तिकै यसमा आकर्षण बढ्नेछ, यसलाई आधुनिकीकरण गर्न सकिनेछ, कति इन्भेस्ट गर्दाखेरि कति फाइदा भयो भन्ने कुरा किसानलाई थाहा हुनेछ र डाटा गाउँपालिका नगरपालिकाले चाहिँ नि डाटा राख्नुपर्नेछ। यो खालको धेरै कामहरू गर्नु पर्नेछ। यसो भयो भनेदेखि यसको मर्यादा बढ्नेछ र युवाहरू यसप्रति आकर्षित अवश्य हुनुहुनेछ।
हजुर, एउटा मध्यमवर्गीय किसानले त्यो लेखा प्रणाली कसरी राख्ने त?
त्यसको एउटा संयन्त्र सिर्जना गर्नु पर्यो। त्यो मध्यम किसानले होइन, एउटा चार्टर एकाउन्टेन्ट घरमा छ, ब्याचलर गरेका दुई चारजना छन्, उनको घरमा पनि हिसाब किताब छैन। उसले कसरी पढ्यो कसरी
भनेपछि जुनसुकै अर्थमा पनि लेखा प्रणाली आवश्यक छ।
आवश्यक छ। त्यो एउटा किसानले गरेको सानो तिनो कुराहरूको कुन तरकारीबाट कति फाइदा भयो, कुन दुईवटा कुखुराले कति थियो भने त्यो अब लाख कुखुरा पाल्दाखेरि कति फाइदा हुन्छ, दुईवटा भैँसी कुन तरिकाले पाल्दाखेरि हामीलाई फाइदा भइरहेछ र व्यावसायिक रूपमा फार्मिङ गर्ने किसानहरू अहिले धेरै यो चाहिँ नि घाटामा गएको जस्तो देखिन्छ होइन। र निर्वाहमुखी दुईवटा भैँसी तिनवटा भैँसी पाल्दाखेरि उहाँहरू फाइदामा गएको देखिन्छ। त्यो फाइदा के कारणले भयो, घाटा के कारणले भयो भन्ने कुरा त एक्चुअलमा हिसाब किताब हुनु पर्यो, लेखा प्रणाली व्यवस्थित हुनु पर्यो। त्यो भएपछि बल्ल उहाँहरूले चाहिँ नि अगाडि बढ्नलाई मार्गहरू खुल्नेछ। नभएदेखि यो निर्वाहमुखी खेती, निर्वाहमुखी पशुपालन, निर्वाहमुखी तरिकाबाट यो व्यवसाय दिन प्रतिदिन पलायन हुँदै जाने नै हो, दिन प्रतिदिन यसको चाहिँ नि कम हुँदै जाने नै हो।
युवा पुस्तालाई यो कृषिको व्यवसायीकरण अथवा यो पशुपालनको व्यवसायमा चाहिँ कसरी आकर्षित गर्न चाहनुहुन्छ?
मैले पक्कै पनि अहिलेको अब यो जेनजी आन्दोलनबाट एउटा चाहिँ नि परिवर्तित यो सरकारलाई जे होस् हाम्रो कृषि मा चाहिँ नि परिवर्तन ल्याउनु छ भने हामीले प्रत्येक कुरा, प्रत्येक कामको लेखा पढाइ नै पहिला पारदर्शी गरेर घाटा नाफालाई हामीले चाहिँ नि छुट्याएर हामी अगाडि बढ्नुपर्छ। पुरानो त्यो हाम्रो चाहिँ नि त्यो पुरानो युग अनुसार पहिला पहिला हामीले चाहिँ निर्वाहमुखी हाम्रो बाउ बुवा आमाहरूले गरेका त्यो तरिकाबाट काम गरेर हुँदैन। हामीसित जमिन छ, हामीसित प्राकृतिकको यस्तो राम्रो स्रोत साधनहरू छ, यसलाई चाहिँ हामीले सदुपयोग गरेर हामी आफ्नै घरमा बसेर निकै समृद्धिको यात्रा हामीले तय गर्न सक्छौँ। त्यसको लागि जे होस् अघि भने जस्तै सबै कुरा लेखा प्रणालीहरू यावत कुराहरूलाई चाहिँ सुध्रिएर डिजिटल युगलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अनि अर्कोतर्फ चाहिँ अब किसानहरूले ल्याउने दुध डेरीमा चाहिँ किसानहरूले कम मूल्यमा बेच्छन् र डेरीबाट चाहिँ उपभोक्तासम्म चाहिँ अलिकति बढी पैसामा पुग्छ अथवा मूल्य वृद्धि भएर पुग्छ भन्ने पनि छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
पक्कै पनि यो समग्रमा जहिले पनि उठ्ने यो कुराहरू क्वेसनहरू हो। अब हामीले उत्पादन गर्छौँ, किसानसित दुध किन्दाखेरि हामीले 70 रुपियाँ लिटरमा दुध किन्यो भने उपभोक्ताको उसमा पुग्दाखेरि 80, 90 होइन 10% 20%सम्म चाहिँ नि थपिएर गएको हुन्छ भन्ने कुरा यथार्थ हो।
हो।
कस्तो छ भनेदेखि हामीले उत्पादन किसानसित खरिद गरिसकेपछि एक चरणको उद्योगमा आएर प्रशोधन हुन्छ र त्यसलाई चाहिँ नि विविधीकरण गरिन्छ, केही लागत त्यहाँ थपिन्छ। थपिसकेपछि 1, 2, 3 चरणको व्यावसायिक 3 चरणको व्यापारपछि उपभोक्ताको ठाउँमा पुग्छ, उपभोक्ताको घरमा पुग्छ।
हजुर।
3 चरण भनेको अझ काठमाडौँको विषयमा त यस्तो सेन्टिग्रेड छ कि त्यो जुन हामीले लगेर डाइरेक्ट उपभोक्ता डाइरेक्ट पसलहरूमा बेच्न पाउँदैनौँ, बुथमेन भन्ने हुन्छ, अनि गएर उसलाई हामीले माल दिने, उसको एउटा रेट छ, उनीहरूको पनि युनिट छ, उनीहरूले दर्ता गरेको एउटा चाहिँ नि संस्था छ, बुथमेन संस्था भनेर उहाँहरूले दर्ता गरेको छ, उहाँलाई हामीले एउटा रेटमा दिएको हुन्छौँ, घटी घटा उसले गरेर एकजनाले सस्तो सबैको व्यवसाय चलाउनुपर्छ, उहाँभित्र कम्पिटिसन छ, गर्दा गर्दै उद्योगीले पनि नाफा लिन सकिरहेको हुँदैन, उपभोक्तालाई पनि धेरै पैसा परिरहेको हुन्छ, किसानले पनि राम्रो पैसा पाएको हुँदैन, पैसा चाहिँ त्यो बिचमा हराइरहेको छ। बिचमा चाहिँ नि धेरै धेरै खालको एजेन्टहरू मार्फत व्यापार हुने भएको हुनाले यसमा चाहिँ नि धेरै तरिकाको सुधार जरुरी छ। खाद्य तथा गुण नियन्त्रण कार्यालयले पनि गुणस्तरलाई चाहिँ नि निकै राम्रोसँग नियमन गर्नुपर्ने छ। विशेष गरी ठुल्ठुला सहरहरूमा, हाम्रो लोकल बुटोल यो एरियामा त गुणस्तर निकै राम्रो छ, यसमा चाहिँ नि कतैबाट क्वेसन आएको छैन। जे होस् ठुल्ठुला सहरहरू, काठमाडौँ पोखराका सहरहरू, ठुल्ठुला सहरहरूमा गुणस्तरमा विभिन्न खालका चाहिँ नि क्वेसनहरू आउने गर्दछ। उद्योगलाई आफ्नै खालको समस्या छ, बिचमा निकै धेरै खालका एजेन्टहरू मार्फत गुज्रिने हुनाले अलिकति यसमा चाहिँ नि उपभोक्तालाई मार परिरहेको छ।
हजुर। गुणस्तरकै कुरा गरिरहँदाखेरि अब यति धेरै डेरी उद्योगहरू छन् होइन, अब दुध भनेको प्रत्येक भान्सामा नियमित प्रयोग हुने वस्तु हो होइन, पेय पदार्थ हो।
अनि
अनि दुध चाहिँ नि एउटा जुनसुकै डेरीबाट किन्दाखेरि चाहिँ उपभोक्ता ढुक्क भएर किन्न सक्छन् कि अथवा दुधमा पनि केही मिसावट छ कि भनेर शङ्का गर्नुपर्ने अवस्था छ पछिल्लो समय।
कृपया मैले यो हजुरको लोकप्रिय च्यानल मार्फत मैले सम्पूर्ण उपभोक्तालाई अनुरोध गर्न चाहन्छु, दुधमा नेपालको सन्दर्भमा दुध प्लस दुधका प्रोडक्टहरूमा त्यस्तो मिसावट भन्ने छैन। हाम्रो किसानहरूले उत्पादन गरेको दुधलाई विविधीकरण गरिन्छ, त्यसलाई पास्चराइज गरिन्छ र व्यवस्थित तरिकाले प्याकिङ गरेर हामीले चाहिँ मार्केटमा पठाइरहेका हुन्छौँ। यता कदा 5-10% मैले चाहिँ ग्यारेन्टी लिन सक्दैन। जे होस् म्याक्सिमम् उद्योग अहिले चाहिँ नि बिजुलीको एकदमै यो पहिला इलेक्ट्रिसिटीको कारणले ठाउँ ठाउँमा त्यो ऊ हुने, जेनेरेटर एभाइलेबल नहुने, लाइन गएको गइ गर्ने, दुध चाहिँ नि चिसो गर्नलाई टाइम लाग्ने, स्टोरेजमा चाहिँ समस्याहरू यावत कारणले गर्दाखेरि पनि विगतका समयमा दुधमा चाहिँ समस्या धेरै थियो। तर आजभोलि धेरै सुधार भइसकेको छ। प्रत्येक वर्ष ठुलो इन्भेस्ट यो क्षेत्रमा चाहिँ नि थपिरहेको छ। यसले गर्दाखेरि दुधमा हाइजेनिक मेन्टेन गर्नको लागि सबै उद्योगीहरू सचेत हुनुहुन्छ। यदि सचेत हुनुहुन्न भने पनि उहाँहरूले सचेत हुन जरुरी छ। उपभोक्ताको स्वास्थ्यमा खेलवाड कसैले गर्नु हुँदैन। जे होस् धेरैभन्दा धेरै सुधार आइसकेको छ। बाहिरी मिडियाहरूले के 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 अखाद्य चिजहरूको चाहिँ प्रचारहरू भइरहेको छ। मिडियाहरूले पनि त्यस्ता खालका प्रचार गरेर उपभोक्तालाई तर्साउने काम गर्नु भएन। जे होस् दुधको सन्दर्भमा आज दुध प्लस डेरी प्रोडक्टहरू सबै नेपालको सन्दर्भमा निकै हाइजेनिक छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, अनि यदि मिसावट अथवा दुध राम्रो परेन भन्छन् नि, त्यो भनेको चाहिँ के के हुन सक्छ त?
सबैभन्दा पहिला उपभोक्ता जीवहरूले ख्याल गर्नुपर्ने कुराहरू त्यो आफूले सेवन गर्ने दुध कुन कम्पनीले बनाएको हो, कहाँ उत्पादन भएको हो, अनि प्याकेजिङ लेबलिङ कुरामा चाहिँ नि बढी फोकस हुन मैले अनुरोध गर्दछु। किनकि जस्तो पनि दुध डेरीले चाहिँ नि डेरीको भरोसामा गएर सानोतिना डेरीहरूको भरोसामा मात्रै नपरिकन उहाँहरूलाई पनि त्यो सानोतिनो डेरी गर्ने साथीहरूलाई पनि दुधको हाइजेनिकप्रति धेरै कुराहरू ज्ञान नहुन सक्छ। कसरी दुधलाई चाहिँ नि हाइजेनिक राख्ने भन्ने कुराहरू उहाँहरूलाई पनि ज्ञान नहुन सक्छ। त्यस कारणले चाहिँ नि धेरैजसो डेरी प्रोडक्टहरू लेबलिङ भएको चिजहरू डेट, उत्पादन डेट होइन, एक्सपायर डेटहरू हेरेर सेवन गरिदिन अनुरोध गर्छु। र बुटवलको सन्दर्भमा हामी चार पाँचजना डेरीले उत्पादन गरेका छौँ र निकै उपभोक्ताहरूले प्याकेजिङ प्रोडक्टहरू रुचाइदिएको अवस्था छ र प्याकेजिङ प्रोडक्ट पनि त्यही खालको गुणस्तरीय छ। उपभोक्ताहरूलाई मैले अनुरोध यस्तै खालको अनुरोध गर्न चाहेँ कि जे होस् हेरिकन विचार पुऱ्याएर कुराको लैलैमा नलाएर, कसले के भन्छ भन्ने कुरा नलाएर उसको लेभलमा के लेखाएको छ र भोलि बिहान गलत साबित भएको खण्डमा कारबाही गर्ने कसलाई भन्ने कुरा त्यो हजुरलाई चाहिँ सेक्योर भएपछि मात्रै तिनी डेरी प्रोडक्टहरू प्रयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
हजुर, हजुरलाई त जानकारी होला होइन, यो बुटोल र आसपासका सहरहरूमा यो पाउडर दुध चाहिँ कतिको प्रयोग हुन्छ?
पाउडर दुध भनेको आफैमा एकदमै हाइजेनिक तरिकाबाट उत्पादन गरेको ठुलो इन्डस्ट्रीले दुधमा भएको पानीलाई त्यसको तत्त्वहरू, त्यसको भिटामिनहरू त्यहाँ रहे, त्यसमा हुने सम्पूर्ण तत्त्वहरू दुधमै रहने, त्यसलाई सोलिड not fat पनि भन्छ। एसएमपी भनेको सोलिड not fat हो। त्यो एकदमै हाइजेनिक तरिकाले चाहिँ ठुलो इन्डस्ट्रीले उत्पादन गर्ने पाउडर दुध हो, धुलो दुध। त्यो धुलो दुध कस्तो खालको भनेपछि हामीले जाडोमा दुध धेरै हुने बित्तिकै त्यसलाई हामीले धुलो दुध बनाएर स्टोर गर्छौँ र गर्मीमा दुध कम हुने बित्तिकै दुध, दही, पनिर सबै चिजमा हामीले चाहिँ नि त्यो धुलो दुधलाई फेरि दुधै बनाएर हामीले चाहिँ नि मार्केटमा बिक्री वितरण गर्ने यो वर्ल्ड वाइज प्रचलन हो, विश्वकै एउटै मेथड हो। धेरै हुने बित्तिकै दुध भनेको चिज धान चामल जस्तो भण्डारण गर्ने होइन, आज धेरै भएको चिज भण्डारण गरेर भोलि त्यसलाई पुनः प्रयोग गर्न मिल्दैन, त्यसलाई चाहिँ नि त्यसलाई उसमा परिणत गरेर पाउडर दुधमा परिणत गर्छौँ र त्यसलाई फेरि दुध बनाएर हामीले चाहिँ नि मार्केटिङ गर्छौँ।
हजुर,
दुधलाई सोलिड not fat एसएमपीलाई त्यो खराब भनेर
स्वास्थ्यकै हिसाबले कतिको राम्रो मानिन्छ?
एकदमै एकदमै राम्रो चिज हो त्यो। हामीले चाहिँ नबुझेर पाउडर दुधलाई पाउडर दुध मिसाएको दुध यसो उसो भन्छौँ। ओरिजिनल राम्रो पाउडर दुध छ भनेदेखि उत्पादन भएर आएको दुधभन्दा, नेचुरल दुधभन्दा अझै हाइजेनिक त्यो दुध हो त्यो। त्यस कारणले चाहिँ नि पाउडर दुध मिसिएको यताउति भनेर त्यो हामी भ्रमित हुन आवश्यक छैन। त्यस कारणले चाहिँ नि बजारमा पाउडर दुध मिसिएको दुध, किनकि दुधभन्दा महँगो चिज हो त्यो दुध। 1 लिटर दुधलाई पाउडर बनाउँदाखेरि लगभग 15 रुपियाँ कस्ट थपिन्छ।
हजुर।
उद्योगले मार्केटलाई व्यवस्थापन गर्नको लागि त्यसलाई चाहिँ नि धुलो दुध बनाएर फेरि कस्ट महँगो भए पनि बजारलाई एउटा चाहिँ ब्यालेन्स गर्नको लागि दुध सप्लाई गर्ने, दुध बनाएर सप्लाई गर्ने त्यो एउटा वर्ल्ड वाइज मेथड हो त्यो।
हजुर, अब बुटोल आसपासका सहरहरूमा चाहिँ त्यसको प्रयोग हुन्छ कि हुँदैन, जस्तै होटल रेस्टुरेन्टहरूमा?
त्यो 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 निकै कस्ट हिसाबले एकदम हाई हुनाले सानोतिनो डेरीहरूले सानोतिनो उसले चाहिँ नि त्यो प्रयोग गर्न सक्नुहुन्न। ठुल्ठुलो इन्डस्ट्रीले दुधलाई ब्यालेन्स गर्नलाई प्रयोग गरेर जाने कुरा हो। होटल रेस्टुरेन्टमा पाउडर दुध भन्ने र मिल्कको एभाइलेबल हुँदाहुँदै र मिल्क भनौँ न दुध पाइएछ भनेदेखि दुधभन्दा धेरै महँगो पर्ने हुनाले त्यो चिज खासै प्रयोग कम हुन्छ।
हजुर। हजुर।
हजुर
डेरी व्यवसाय भनेको चाहिँ किसानसँग प्रत्यक्ष सम्बन्धित पनि हो होइन?
हजुर।
अनि हजुरलाई चाहिँ अब सरकारले चाहिँ के गर्यो भने किसान सँगसँगै र डेरी व्यवसाय पनि एउटै लाइनमा चाहिँ दुवै पक्ष समृद्धि हुन सक्थ्यो जस्तो लाग्छ। जुन हजुरले अघि नै काठमाडौँमा चाहिँ जुन एजेन्टहरूको पनि यस्तो पनि हुन्छ भनेर उदाहरण दिनुभयो होइन, त्यस्ता खालका समस्याहरू नहुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
के हो कसो हो भनेदेखि हामीले वास्तवमा सरकारले हेर्ने नजर उद्योगीलाई किसानलाई एउटै ठाउँमा राख्नु पर्यो। किसानलाई प्रमोट गर्दाखेरि, किसानलाई अलिकति प्रोत्साहन गर्दाखेरि उद्योगलाई पनि प्रोत्साहन गर्नु पर्यो। उद्योग किसानले उत्पादन गरेको दुधलाई उद्योगीले व्यवस्थापन गर्न सकेन भने त्यो खेर जान्छ, किसानको बर्बादी हुन्छ। विगतमा भएको त्यही नै हो।
हजुर।
र उद्योगीलाई शक्तिशाली बनाउनु पर्यो। उद्योगी शक्तिशाली हुने बित्तिकै अटोमेटिकली उपभोक्ताको घरमा भान्सामा गुणस्तरीय डेरी प्रोडक्टहरू पुग्नेछ र किसानको दुधको उचित मूल्य पनि पाउनुहुनेछ किसानले र दुधको बिक्री वितरणमा समस्या पनि हुने छैन। त्यस कारणले उद्योगी नै एकदमै शक्तिशाली हुन आज जरुरी देखिन्छ र सरकारले उद्योगीलाई बिजुली पानीमा, सब्सिडी लोनमा र मुख्य कुरा के छ भनेदेखि यो हामीले जाडो याममा निकै दुध धेरै उत्पादन हुने, बिक्री वितरण कम हुने, त्यो प्रोडक्टलाई गर्मीमा बेच्नुपर्ने र 6 महिना जति 8 महिना जति हामीसित स्टक हुने र त्यो धेरै ठुलो स्टक भइसकेपछि किसानलाई चाहिँ नि पेमेन्ट गर्न नसकिने, कोही कोही उद्योगले गर्न सक्ला, धेरैले गर्न नसक्ला। त्यस कारणले चाहिँ नि एकदमै सब्सिडी लोन अथवा स्टकको आधारमा उद्योगीलाई पैसाको व्यवस्था गरियो भने कुन खालको नियमावली बनाएर हुन्छ, कसरी हुन्छ, स्टकको आधारमा उद्योगीसित माल धेरै स्टक भयो भने उसलाई स्टकको आधारमा लोनको व्यवस्था ब्याङ्कहरूलाई बाध्यकारी एउटा नियम बनाएर दुध उद्योगीले यदि स्टकको आधारमा लोन माग्यो भने बिमा गर्ने यावत प्रक्रियाहरू होला, त्यसलाई पुरा गरेर ब्याङ्क पनि एउटा चाहिँ सुरक्षित हुनु पर्यो, ब्याङ्कलाई पनि सुरक्षित हुने वातावरण मिलाएर स्टकको आधारमा जबसम्म उद्योगीले लोन पाउँदैन तबसम्म किसान सुरक्षित हुनुहुँदैन। किनकि अब अर्बौँ अर्बको माल गोदाममा पसिसकेपछि गोदामभित्र छिर्यो भने अब क्यास भएन उद्योगीलाई, उद्योगीलाई क्यास नभइसकेपछि कि दुध नकिन्न पर्यो कि किसानको पैसा रोकिने भयो। अब किसानको पैसा रोकिने बित्तिकै किसानलाई ठुलो चपेटा, ठुलो मार पर्ने भयो। अब किनेपछि पैसा दिन छ भने तरल कि उद्योगीसित पैसा भएन। त्यस कारणले चाहिँ नि मैले इन्डियाका विभिन्न डेरीमा घुम्दै गर्दाखेरि लखनऊमा एउटा ज्ञान डेरीमा गरेको थिएँ। उहाँसित दैनिक 14 लाख लिटर दुध कलेक्सन गर्नुहुँदो रहेछ। करिब करिब हाम्रो त लगभग आधा नेपालको जति दुध एउटै उद्योगले चाहिँ नि गर्नु रहेछ। र उहाँ पुणेको कन्हैया डेरीहरू यताउता मेरो दुई चारवटा साथीहरू हुनुहुन्छ, उहाँहरूको के सिस्टम रहेछ भन्दाखेरि अटोमेटिकली उहाँहरूले उत्पादन गरेपछि ब्याङ्कले उत्पादनको आधारबाट पैसा पेमेन्ट गरिदिने।
हजुर।
जस्तै आज उहाँहरूले चाहिँ 14 लाख लिटर दुध किन्दै गर्दाखेरि उहाँहरूले चाहिँ किसान पेमेन्ट ब्याङ्कले गरिदिने र जति मार्केटबाट क्यास आउँछ त्यो ब्याङ्कमा जम्मा हुने, ब्याङ्कमा जम्मा भयो होइन।
ए हजुर हजुर।
त्यस कारणले चाहिँ नि किसानलाई कहिलेकाहीँ पैसा रोकिने यताउति भन्ने कुरो त्यो थाहै नहुने भयो।
हजुर, जुन नेपालमा एकदम व्यापक छ यो समस्या, त्यस्तो हुने भएन।
उहाँहरूले डेली त्यो डेली किसानले पैसा पाउनु नि भयो।
हजुर।
यता गदा भपितप्पे बाहेकका कुरामा 2-4 दिन रोकिएला, तर राष्ट्रिय समस्यासित किसानलाई सरोकार भएन। त्यो खालको जबसम्म हामी कहाँ सिस्टम बन्दैन तबसम्म यो समस्या दोहोरिने नै हो। त्यस कारणले मैले सरकारमा बस्ने हाम्रा चाहिँ नीति निर्माण गर्ने सम्पूर्णलाई हजुरको यो लोकप्रिय च्यानल मार्फत मैले अनुरोध गर्न चाहन्छु। एउटा कमसेकम मैले यो क्षेत्र लुम्बिनी प्रदेश लगायत नेपालकै एउटा लिड गर्ने एउटा उद्योगी हो। हामी पनि हामीले सानातिना कुराहरूलाई महसुस गरिरहेका हुन्छौँ। त्यस कारणले चाहिँ मैले अनुरोध गर्न चाहन्छु, किन न कुनै एउटा नयाँ नीति एउटा नीति नबनाइकन हाम्रो यो क्षेत्र सुरक्षित छैन। त्यस कारणले चाहिँ नि बाध्यकारी उद्योग ब्याङ्कहरूलाई एउटा स्टकको आधारमा चाहिँ नि लोन दिने व्यवस्था मिलाउनै पर्ने हुन्छ। मैले यहाँ मार्फत अनुरोध गरेँ।
हजुर, अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ।
हजुर,
सरकारलाई यो किसिमको सुझाव दिइरहँदाखेरि जति पनि नेपालमा युवाहरू हुनुहुन्छ जो चाहिँ नेपालमा केही छैन, सम्भावना छैन भनेर प्रत्येक दिन हजारौँको सङ्ख्यामा वैदेशिक यात्रामा गइराख्नु भएको हुन्छ होइन, यहाँ बस्नुभएका युवाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यतिमै मैले तपाईँले हजुरले भनेको क्वेसनको मैले उत्तर पहिल्यै दिइसकेको छु। युवाहरूलाई वास्तवमा चाहिँ नि आफूले गरेको, आफूले पढेको, कुन स्रोतबाट पढ्यो, हाम्रो युवाहरूले के कामबाट आफ्नो जीविका चलिरहेछ, त्यो नै हाम्रो उद्योगको सुरुवाती हो।
हजुर
हामी कहीँ गएर पनि आफ्नो दिमाग युज नगरिकन, आफ्नो स्वभाव अनुसारको कर्म नगरिकन हाम्रो जीवन कहीँ गएर पनि सुखी हुने छैन। त्यस कारणले युवाहरूलाई आफूले गरेका कामलाई नै प्राथमिकता दिएर आफ्नै घरमा के काम गरिएको छ, दुईवटा भैँसी पालेको छ भने त्यसलाई श्रम कति खर्च भयो, दाना पानी कति खर्च, सबै लेखाजोखा प्रणाली राम्रोसँग गरेर व्यवस्थित केमा फाइदा छ केमा घाटा छ भन्ने खालको राम्रोसँग लेखा प्रणाली नै व्यवस्थित गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने रोजगारी यहाँ खोज्दै हिँड्नु पर्दैन। र युवाहरू यी म एकदमै सानो सुरुवाती थियो, इन्भेस्ट मैले यो व्यवसायलाई इन्भेस्ट भनेको सुरुवाती चरणमा केही पनि छैन, दुईवटा दुध बोक्ने ठेकी बोकेर चाहिँ बजारमा एउटा लिटर लिएर व्यवसाय सुरु गरेका थिएँ भने चाहिँ अनेकौँ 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 चाहिँ हामी व्यवसायहरू हाम्रो अगाडि छन्। जे चिजलाई चाहिँ प्याकेजिङ गर्नु, जे चिजलाई लेबलिङ गर्नु, सानोतिनो व्यवसायलाई पनि ठुलो सम्झिनु। आज हामी सानो हुन्छौँ, आज एकदमै जीविका गर्न व्यवसाय गर्छौँ भने त्यही व्यवसाय नै भोलि चाहिँ नि टाटा बिरला हुने हो। सबै उद्योगका जो कोही कोही कुनै पनि उद्योगका चाहिँ नि सुरुवाती चरण धेरै सानो हुन्छ, जति सानो हुन्छ त्यति नै ठुलो हुन्छ। त्यस कारणले चाहिँ नि सानोतिनो व्यवसायलाई आफूले चाहिँ नि ध्यानमा राखेर लेखा प्रणाली व्यवस्थित गरेर अगाडि बढ्नुहोस्। कोही विदेशमा गएर 20-50 हजार 1-2 लाख रुपियाँ कमाउनलाई कहीँ जान पर्दैन, आफ्नै ठाउँमा आफूले गरेको कामलाई चाहिँ नि प्राथमिकताका साथ लेखा प्रणाली व्यवस्थित गरेर गर्नुहोस्, यही स्वरोजगारी हुनुहुन्छ भन्न चाहन्छु।
हजुर, जाँदा जाँदै तपाईँले मही उत्पादन सुरुवात गर्नुभएको छ, यसलाई राष्ट्रिय ब्रान्ड पनि बनाउन सकिन्छ, यसतर्फ केही सोच्नु भएको छ, केही योजना छ?
हामीले निकै यसमा मिहिनेत गरिरहेका छौँ। अब धेरै तरिकाको इन्भेस्टहरू अब भर्खरै हामी चाहिँ फ्याक्ट्रीलाई पनि चाहिँ व्यवस्थित गर्दैछौँ। त्यसलाई एकदमै हाइजेनिक अटोमेसनमा लिएर गएर त्यसलाई व्यवस्थित तरिकाले चाहिँ नि उत्पादन सुरुवात गर्दैछौँ। हेरौँ भोलिको दिन कसैलाई थाहा छैन, अब राम्रो कर्म गर्दै जाउँ, अवश्य पनि राष्ट्रिय ब्रान्ड बन्नेछ। हजुर
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र भर्खरै हामीले बनाएको शुभ विजयादशमी प्लस आउँदै गरेको दीपावली र छठ पर्व लगायत हाम्रा पर्वहरूको मेरा उपभोक्ता र किसान दाजुभाइ लगायत सम्पूर्णलाई हार्दिक शुभकामना र हाम्रो बुटोल टुडे स्टुडियोमा काम गर्ने सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम समृद्धि संवादमा रहेर हामीले भर्खरै कुरा गर्यौँ नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशका अध्यक्ष र ग्लोबल डेरी उद्योगका सञ्चालक आदरणीय व्यक्तित्व थानेश्वर न्यौपानेसँग। यो सँगै आजको लागि कार्यक्रम समृद्धि संवाद यहीँ सकिएको छ। अर्को हप्ता पुनः अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।
कतिखेर बस्नु? नमस्ते।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।